नमस्कार, हाम्रो पाइलाको यो अङ्कमा तपाईलाई स्वागत छ। आज हामी गोदावरी नगरपालिकाका केही विद्यालयमा शैक्षिक गतिविधि के कस्तो छ भनेर बुझ्न जाँदैछौँ।
यो साह्रै गाह्रो छ म्याडम, होइन? अब यो के छ भने विद्यार्थीहरूसँग साधन र स्रोत छैन, सबैको घरमा नेट पनि छैन, अनि अब यो सामान्य मोबाइलले पनि काम गर्दो रहेनछ। कम्तीमा 12-15 हजारभन्दा तलको मोबाइलले यो काम नगर्दो रहेछ। अब एउटा घरको बच्चा 3-3 4-4वटा बच्चा पढ्यो भने उनीहरू भन्छन् 36,000 37,000, क्लासहरू लगभग सँगसँगै हुन्छन्। अब कक्षा 9 र 10 को लगभग एउटाले इङ्ग्लिस पढाइरहेछ त अर्काले म्याथ पढाइरहेछ, अहिले पढाइरहेछ। अब बच्चा दुईटालाई अलग अलग मोबाइल चाहिने स्थिति आयो। त्यो भएको नाताले अब यसलाई हामीले गरेको, हामीले गऱ्यौँ है भन्ने सफलता महसुस भयो, हाम्रा सरहरू पनि प्रविधिसँग जोडिन सक्नुभयो भन्ने हामीले सफलता महसुस गऱ्यौँ। तर जो लक्षित समूह छ त्यहाँ पुगेन। अहिलेसम्म हामीले के सोचेका छौँ भने हाम्रा बच्चा भर्ना यहाँ अभिलेखीकरणभित्र नआए तापनि ती पढ्ने हिसाबले घरै छन् भन्ने सोचे तापनि ती आउँदैनन् कि सरहरूलाई घर घर पठाइसक्दा पनि सकारात्मक जवाब नआएको अवस्था हो यो। यो भएको हुनाले अलिकति बढी चिन्ताको विषय के बनिएको छ भने त्यो कक्षा 10 र 9 मा पढ्ने विद्यार्थी दिग्भ्रमित भएर पढाइप्रति विमुख भएर विदेशिने वा बरालिने।
अब हामी गोदावरी नगरपालिकाको वडा नम्बर 11 मा रहेको सरस्वती माध्यमिक विद्यालयमा जाँदैछौँ। सर नमस्ते।
1100देखि 1150 बच्चा हामी कहाँ भर्ना हुनुपर्ने, त्यसमा अहिले करिब 50% बच्चाहरू आए। अब यसका लागि हामीले घर दैलो पनि गऱ्यौँ। अब कतिपय त अभिभावकहरू पढाइ हुँदैन, किन पठाउने भिडभाडकामा, यो मानसिकतामा के अभिभावक रहे। केही चाहिँ लथालिङ्गै अभिभावकहरू छन्, गए के हुन्छ नगए के हुन्छ भन्नेवाला। त्यसै कारणले पनि एउटा कम भइरहेछ।
नगरपालिका मात्र गर्छ र अनि पठन पाठन हुन्छ भन्ने सोच यहाँहरूले चाहिँ गरिनु भएन। खास शिक्षक सिकाइ गर्नेको विद्यालय हो, विद्यालयका शिक्षकले हो। उहाँहरू अहिलेको अवस्थामा त उहाँ मात्र गर्न सक्नुहुन्न, अभिभावकले गर्ने हो। गृह कार्य गरिरहेको छ कि छैन, विद्यार्थी के गरिरहेको छ, अब अनलाइन भनेको छ, मोबाइल समातेको छ, मतलब ऊ के गरिरहेको छ त्यो हेर्ने जिम्मेवारी त अभिभावकको हो नि। तब नगरपालिकाले के गरिरहेको छैन भनेर चाहिँ बुझ्नु भएन।
यी सबै कुरापछि हामी केही विद्यार्थी भेट्न गयौँ। वडा नम्बर 11 का अध्यक्ष शिव विकसँगै दुईजना किशोरीसँग हामीले कुराकानी गर्यौँ। नमस्ते।
नाम चाहिँ मेरो प्रियङ्का विक, कक्षा 10 मा पढ्छु, यही सरस्वती माध्यमिक विद्यालयमा पढ्छु म।
मेरो नाम जुनकिरी नेपाली हो, म कक्षा 9 मा पढ्छु।
तपाईँको साथी चाहिँ स्कुल गइराख्नु भएको छ अरे, अनि तपाईँ चाहिँ किन जानु भएन?
त्यस्तै अब घरमै आमा बुवाले नाम लेखाएको छैन त। अनि पहिले बाबा मम्मी इन्डिया जान्थे, रुपियाँ पनि हुन्थ्यो, आजकल जाँदैनन् अनि रुपियाँ पनि छैन, त्यसैले।
सरकारी स्कुलमा त पैसा चाहिँदैन भन्थे त।
चाहिन्छ, किन चाहिन्न, अब भर्ना गर्नुको लागि पनि पैसा चाहिन्छ, कापी किताब किन्नुको लागि पनि पैसा चाहिन्छ, भर्नै नगरेको पैसा नभएर।
अनि तपाईँले चाहिँ के के गर्नुभयो घरमा छुट्टीको समयमा? विद्यालय बन्द भएको थिए।
पढ्न त कहाँबाट पढ्ने, किताब सिताब केही पनि थिएन, अनि घरमै त्यही तरकारी सरकारी लगाएँ, अनि असारको महिना रोपाइ सोपाइ गरियो, अनि त्यसपछि धान सान काट्न लागे, अनि यही धान सान चुटे, अनि स्कुल लागिहाल्यो।
अनि अचेल स्कुल खुलेपछि कति साथीहरू आए, कति आएनन्?
मेरो साथीहरू त कोही पनि आएनन्, तर क्लासमा पढ्नेहरू चाहिँ धेरैभन्दा धेरै आएको छैनन्।
कति हुनुहुन्थ्यो 9मा छँदाखेरि तपाईँहरू क्लासमा?
9मा छँदाखेरि दुइटै सेक्सन लगाएर 94 जति थियो।
अहिले कतिजना आइराख्नु भएको छ?
अहिले चाहिँ छैनन्, दुइटै गरेर खालि 20-30 जना मात्रै छन्।
हाम्रो चाहिँ यहाँ चाहिँ के छ भने आमा बुवाहरू सबैको प्राय इन्डिया हुन्छ। भारतमा काम गर्ने क्रममा आमा बुवाहरू भारतमै हुन्छ। त्यसपछि बच्चाहरूलाई पनि अब यही माया लाग्यो पठाऊ भन्छ, त्यो पनि हुन्छ। अर्को कुरा अब कसैको अब आर्थिक स्थितिको कारणले गर्दा बाध्यतात्मक रूपमा पनि उहाँहरूले चाहिँ भारत प्रवासमा जानुपर्ने हुन्छ, सानै उमेरमा कमाउनु पर्ने। अब यहाँ चाहिँ हाम्रो एकदम न्यून आय भएका म्याक्सिमम् जनसङ्ख्या छ, उहाँहरू चाहिँ अब लगभग 8-9 सम्म म्याक्सिमम् यहाँ चाहिँ पढ्छ। अहिले यहाँको रेसियो हेर्ने हो भने एक क्लासमा 100 जना विद्यार्थी थियो भने 10 क्लास पुग्नेसम्म 60 जना मात्रै हुन्छ, 40% ड्रप आउट हुने सम्भावना के अरे यहाँको रेट हो। कमाउन जानुपर्ने एउटा छँदैछ, अर्को के हो भने लहलयमा पनि लाग्ने। अब ए फलानु घरको साथीको म पनि जान्छु, उसले चाहिँ एउटा मोबाइल ल्याएर आउने बित्तिकै उसलाई पनि मोबाइल किन्ने रहर जाग्छ। अनि त्यो मोबाइल किन्ने रहरका कारणले अथवा नयाँ नयाँ अरू केही कुरा लुगाफाटो नयाँ नयाँ परिवेशमा रमाउनुको कारणले इच्छा चाहना भएको कारणले गर्दा पनि अब यहाँ ड्रप आउट हुने सङ्ख्या बढेको छ।
हाम्रो पाइला कथा र बहसका साथमा।